सचिवालयको निर्णय कार्यान्वयन गर्ने कि अर्थमन्त्री रहेका डाक्टर युवराज खतिवडालाई नै निरन्तरता दिने भन्ने दबावमा परेका ओली अन्तत मध्यममार्गी उपाय अपनाउन तयार भएको बताइन्छ। जसअनुसार मन्त्री परिषदले गौतमलाई राष्ट्रिय सभा सदस्य मनोनित गर्न राष्ट्रपतिलाई सिफारिस गर्नेछ भने डाक्टर खतिवडा कम्तीमा थप 6 महिना अर्थमन्त्री नै रहनेछन्। शुक्रबार चितवन पुगेका नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीले पार्टीको निर्णय कार्यान्वयन गर्ने विश्वाससहित खतिवडालाई अर्थमन्त्री कायम राख्ने ओलीको चाहना पनि सम्बोधन गर्न सकिने सङ्केत गरे।
अब अर्थमन्त्री हुनको लागि राष्ट्रिय सभामा जानै पर्छ भन्ने पनि छैन। हाम्रो अहिलेको संवैधानिक व्यवस्था अनुसार 6 महिनाको लागि राष्ट्रिय सभामा नगए पनि मन्त्री बनाउने अधिकार प्रधानमन्त्रीलाई छ।
मन्त्री परिषदको आगामी बैठकले गौतमलाई राष्ट्रिय सभा सदस्य मनोनित गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने र राष्ट्रिय सभा सदस्यको कार्यकाल सकिएको भोलिपल्टै फागुन 21 गते खतिवडालाई अर्थमन्त्रीमा पुनः नियुक्ति गर्ने विकल्पमा ओली सहमत भएको बताइन्छ। सङ्घीय संसदको सदस्य नभएको व्यक्ति 6 महिनासम्म मन्त्री हुन पाउने संवैधानिक प्रावधान अनुसार पुनः अर्थमन्त्री बन्ने खतिवडाले आगामी आर्थिक वर्षको बजेट ल्याउनेछन्। 6 महिने अवधि सकिने बेलामा राष्ट्रिय सभाका कुनै एक सदस्यलाई राजीनामा गराएर खतिवडालाई पुनः सांसद बनाई अर्थमन्त्रीमै निरन्तरता समेत दिन सकिनेछ। तर खतिवडालाई बजेट ल्याउन दिएर विदा गर्नुपर्ने मत नेकपामा बलियो छ। नेकपाका संसदीय दलका उपनेता सुवास नेमाङ समस्याको सहज रूपमा नेतृत्वले व्यवस्थापन गर्नेमा विश्वस्त हुनुहुन्छ।
यो चाहिँ संविधान अनुसार सरकारले सिफारिस गर्ने, राष्ट्रपतिले मनोनयन गर्ने त्यो क्लस्टर हो। त्यसको लागि बामदेव पौडेलको नाम सिफारिस गरिएको छ भन्ने एकातिर आएको छ, अर्कोतिर प्रधानमन्त्रीजीले त्यसलाई म पर्खिरहेको छु, हेरिरहेको छु भनेर हामीलाई भन्नुभएको छ। अब यो अवस्थामा सदाझै पार्टीका दुई अध्यक्षले सल्लाह गर्नुहोला, छलफल गर्नुहोला, टुङ्गोमा पुर्याउनु होला भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
राष्ट्रिय सभा सदस्य भएपछि गौतमलाई सरकारमा प्रवेश गराउने कसरत हुने नै छ। त्यति बेला पनि ओलीले चर्को दबाब खेप्नुपर्नेछ। गौतम उपप्रधानमन्त्री भएर सरकारमा भित्रिने निश्चित भयो भने हाल दोस्रो वरीयतामा रहेका रक्षामन्त्री ईश्वर पोखरेल सरकारबाट बाहिरिने परिस्थिति समेत बन्न सक्छ। त्यसो हुँदा ओलीले मन्त्री परिषदबाट अर्का विश्वासपत्र गुमाउनु पर्नेछ। त्यसैले गौतम र खतिवडा दुवैलाई अघि सार्ने अहिलेको मध्यममार्गी उपाय नेकपाभित्र चलिरहेको शक्ति सङ्घर्षको अस्थायी समाधान मात्रै हो। Political bureau, न्यूज 24 television, Kathmandu.